Stop it. यो गलत कुरा अब रोक। रसिद काट्ने कम्पिटिसन गर्ने, मुलुकको विकास गर्ने कम्पिटिसन नगर्ने, जनताका कुरा आवाजहरू नउठाउने, कसरी मुलुक बन्छ? मुलुक नबनिकन कसरी अगाडि बढ्न सकिन्छ? देशमा प्रधानमन्त्री छ, देशमा राष्ट्रपति छ, देशमा मन्त्री छ। ए महावीर पुन तपाईँ आउनुहोस्, तपाईँले खोजेको के हो? ल काम गर्नुहोस्, राज्यले तपाईँलाई 50 करोड पैसा भन्न नसक्ने कसरी यो देशको नेता हुन्छ? र तिनको आवाज पार्लियामेन्टमा बोल्न नसक्ने त्यो कसरी नेता हुन्छ? कसरी युवाको नेतृत्व विकास हुन्छ? हुन सक्दैन। अब भरममा पर्नु हुँदैन, हरेक कुनै पनि कुरामा भरममा हुनु पर्दैन। अब बिरामी हुँदा औषधि गर्ने, औषधि सिटामोल छैन गाउँमा, एम्बुलेन्स छैन, यहाँबाट वाहियात भाषण गरेको छ, ढाँटेको छ। कति वर्ष ढाँट्ने? म त 42 वर्ष ढाँटेको ढाँटै, त्यो ढाँटैमा परे। अब युवाहरूलाई ढाँट्न हुँदैन, त्यही युवाहरूको नेतृत्वको विकास त्यसरी गर्नुपर्छ। 18 महिनासम्म टियुले परीक्षा दिएर रिजल्ट निकाल्दैन र त्यसको जिम्मेवार नेताहरू बोल्दैनन् भने तिनी कसरी युवा भए? They have no any dream. एउटा विद्यार्थीसित हुन पर्यो मेरो पाठ्यक्रम, मेरो परीक्षा र मेरो रिजल्ट, यसको बारेमा दायित्व हुन पर्यो एउटा युवा विद्यार्थीमा। एउटा युवा ब्याङ्कमा छ भने मनोजजी जस्तो त्यो ब्याङ्कको यो सिओले सोध्न पर्यो, युवा छ भने मेरो ब्याङ्क नाफामा पनि जाओस्, नाफा आएको केही प्रतिशत युवालाई पनि जाओस्, नाफा आएको केही प्रतिशत आर्थिक अभाव भएका दुर्गमहरूमा पनि जाओस्, त्यसले रिजल्ट दिन सकोस्। एउटा कृषक छ भने, एउटा टिचर छ भने, एउटा पोलिटिसियन छ भने आफ्नो कमसेकम वर्गीय हित त हेर। बीपी कोइराला हुनुहुन्थ्यो, एकचोटि बीपी कोइराला समाजवादी, मदन भण्डारी तपाईँलाई सशस्त्र द्वन्द्वबाट आउनुभएको, झापा काण्डबाट नेता बन्नुभएको, जसको पहिलो काम द्वन्द्वले मानिसको हत्या गरेको थियो, रेडिकल कम्युनिस्ट। र पत्रकारहरूले मदन भण्डारीलाई सोधे, जो हाम्रो पूर्व राष्ट्रपति विद्याजीको श्रीमान पनि हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, उहाँलाई सोधे तपाईँलाई सबैभन्दा मनपर्ने नेता को? उहाँले भन्नुभयो मलाई सबैभन्दा मनपर्ने नेता बीपी कोइराला। किन? उहाँले मुलुकको लागि सपना देख्नुहुन्थ्यो। अहिले त आफ्नो परिवारको सपना देख्छ, आफ्नो घरको सपना देख्छ, जसको आफ्नो पार्टीको, आफू जुन पार्टीमा छ उसले पार्टीको सपना देख्दैन, त्यसले मुलुक कहाँ बनाउँछ? अहिलेको चुनौती तपाईँहरूसित आएको यो। म अहिले लिडर छु, म 42 वर्ष मैले विद्यार्थी राजनीति गरेँ, तर मलाई यति पछुतो छ, पढ्नु छैन, गरिबका छोरालाई झन्डा बोकाएको छ, हिँडालेको छ, लाठी खुवाएको छ गरिबका छोरालाई, आफ्ना छोराछोरी सबै विदेश पढाएको छ, पैसा कमाएको छ, पढाएको छ। अहिले तिनका छोराछोरी कोही पनि छैनन् नि नेपालमा, त्यही गरिबका छोरा काम लाग्ने छ नि अहिले। मैले अस्ति सदनमा भने, पछाडि बेन्च बस्ने र अगाडि बेन्चमा बस्ने, अगाडि बेन्चमा बस्ने विद्यार्थी त हाम्रो छँदै छैन नेपालमा, पछाडि बेन्चमा बस्ने युवाहरू छ। अहिले स्कुलहरू मर्ज गर्दैछ, बिचरा त्यो बच्चा स्कुलमा आउन सक्दैन अहिले टाढा भएर, त्यसको बसको व्यवस्था गरिदेऊ न भने मैले। अर्को नेपालमा बस्छ, किडनीको बिरामी छ, क्यान्सरको बिरामी छ, लिभरको बिरामी छ, हार्टको बिरामी छ, तर उसको औषधि गर्न कर्णालीबाट काठमाडौँ आउनु पर्यो, वीर हस्पिटल जानु पर्यो, भक्तपुर जानु पर्यो, टिचिङ जानु पर्यो, कहाँ जानु पर्यो, ऊ जानै सक्दैन। कमसेकम एकै ठाउँ त गरिदेऊ, एकै ठाउँ त औषधि उपचार हुने व्यवस्था गरिदेऊ। जो दुई वर्ग बस्ने हो, एक थरी युवाहरू स्कुलको पहुँच छैन, एक थरी वर्गहरू तपाईँलाई औषधि उपचार राम्ररी पाएको छैन।
त्यसको बारेमा चिन्तन हुन पर्दैन युवाहरूलाई। जो संसदमा छ, जसले राजनीति गर्छु भन्छ, जनताका कुरा बोल्न पर्दैन, तब मात्र यङ हुन्छ बल्ल। यो कुरा हामीले बुझ्नुपर्छ तपाईँहरू सबैले। त्यसकारण आफ्ना कुरा गर्ने, आफ्नो खेती गर्ने मान्छे सबै हुन्छन्, तर यो मुलुकको निम्ति मैले अस्ति पार्लियामेन्टमा भनेको छु, कर्णालीमा पुल बनेन, कर्णालीमा पुल खसेर खच्चड मरे भयो नि कर्णालीमा। सारा सदनमा त्यही आवाज छ। एउटा व्यक्ति योग्य छ भने, नेता योग्य छ भने, प्रधानमन्त्री योग्य छ भने दुईटा आर्मीको हेलिकप्टरमा बेली ब्रिज लगाएर एकै दिनमा 1-2 घन्टा बनाउन सक्दैन। त्यो बनाउन सक्दैन भने त्यो पार्टीको नेता कसरी हुन्छ, त्यो प्रधानमन्त्री कसरी हुन्छ, त्यो मन्त्री कसरी हुन्छ? महावीर पुन देशभरि घुम्नुभयो, किन घुम्नुभयो? किताब बेच्नलाई। मैले पार्लियामेन्टमा भने महावीर पुन किन घुमे त किताब बेच्न भन्दा वीरगन्जको कृषि औजार कारखाना मैले किताब चलेर बनाउँछु भने 2 महिनासम्म घुमेका घुमैछन्। देशमा प्रधानमन्त्री छ, देशमा राष्ट्रपति छ, देशमा मन्त्री छ। ए महावीर पुन तपाईँ आउनुहोस्, तपाईँले खोजेको के हो, ल काम गर्नुहोस्, राज्यले तपाईँलाई 50 करोड पैसा भन्न नसक्ने कसरी यो देशको नेता हुन्छ? र तिनको आवाज पार्लियामेन्टमा बोल्न नसक्ने त्यो कसरी नेता हुन्छ? कसरी युवाको नेतृत्व विकास हुन्छ? हुन सक्दैन। अब भरममा पर्नु हुँदैन, हरेक कुनै पनि कुरामा भरममा हुनु पर्दैन। त्यो पार्लियामेन्टमा युवाहरूको कुरा उठोस्, तिनको शिक्षा के गर्ने, तिनको रोजगारी के गर्ने। आज के हालत छ? यति राम्रो सुन्दर देश छ, यति धेरै विकास भएको छ, गाउँ गाउँमा सडक छ, गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा स्वास्थ्य चौकी छ, हरेकको हातमा आइफोन छ, क्यामेराहरू पुगेको छ, फोन छ। तर हामीले मुलुकलाई आशा जगाउन सकेनौँ नि। यो मेरो देश, यो देश मैले बनाउन सक्छु र यो देश यिनले बनाउन सक्छन् भन्ने हामीले आशा देखाउन सकेनौँ नि। आज के हालत छ? कसैका छोराछोरी छैन यहाँ, सब विदेश गइसक्यो। +2 लिइसकेपछि अगाडि बेन्चमा बस्ने कुन बच्चा छ नेपालमा? गाउँमा जानुस् केटाकेटी छैन, बाबुआमा छ, बुढा भइसके बाबुआमा छ, समाजमा मेल छैन, कङ्ग्रेस एमाले माओवादी भनेर चिरा चिरा पारिदिएको छ, झगडा मात्रै हुन्छ, झगडा मात्रै बनाइदिएको छ, भएको सम्बन्ध बिगारेको छ। हाम्रो समाज, हाम्रो संस्कृति लाखौँ वर्ष पहिलेबाट बनेको, राजनीतिले बनाएको होइन, राजनीति त हामीले बनाएको। त्यसकारण त्यसलाई बिगार्ने अधिकार कसैलाई पनि छैन, त्यसलाई बनाउने अधिकार मात्रै छ। त चिन्तन बल्ल युवाको हुन्छ। त्यो चिन्तन बोक्न पर्यो नि युवाले, त्यो चिन्तन बोक्ने युवाहरू बनाउनु पर्यो नि। भाषण गरेको छ, उरन्टे कुरा गरेको छ, स्कुल नजाँदा राम्रो टिचर छैन, राम्रो भवन छैन, अब बिरामी हुँदा औषधि गर्ने औषधि सिटामोल छैन गाउँमा, एम्बुलेन्स छैन। यहाँबाट वाहियात भाषण गरेको छ, ढाँटेको छ। कति वर्ष ढाँट्ने? म त 42 वर्ष ढाँटेको ढाँटै, त्यो ढाँटैमा परे। अब युवाहरूलाई ढाँट्न हुँदैन, त्यही युवाहरूको नेतृत्वको विकास त्यसरी गर्नुपर्छ। त्यसकारण युवाहरूमा जोस, जागर र विद्रोह हुनपर्छ। भगवान कृष्णले भन्नुभएको छ, हरेक व्यक्तिमा जोस, जागर र विद्रोह हुनुपर्छ, तर सधैँ त्यसले काम गर्दैन भनेको अलि होस पुऱ्याएर गर भनेको नि, होस पनि पुर्याउनुपर्छ युवाहरूले। तर आज त्यसको नेपालमा खड्किएको छ। त्यसकारण हामीपट्टि विश्वास नगरेर, हामीले आशा देखाउन नसकेर हाम्रा युवाहरू बाहिर गइरहेको छ। अब हामीले कसरी ल्याउने तिनलाई, कसरी मुलुकको विकास गर्ने, कसरी समृद्धि ल्याउने, कसरी हरेकको ओठमा मुस्कान ल्याउने? हाम्रो संस्कृति त छ नि, हाम्रो परम्परा छ नि, हरेक समय तिनले मुस्कान दिन्छ। हाम्रो संस्कृतिले गरिबीमा पनि मुस्कान दिन्छ। दसैँ भनेको छ हाँसेको छ, तिज भनेको छ हाँसेको छ, ढाटु पूजा भनेको छ हाँसेको छ, कर्णाली भनेको छ हाँसेको छ, ढाटु नाच भनेको छ हाँसेको छ। सबै छ नि, हामीलाई हाँसो दिन्छ। पीडामा पनि हाँसो दिने हाम्रो संस्कृति छ। तर संस्कृति नबुझ्ने लन्ठोहरूको हातमा यो नेतृत्व परेको छ। त्यसकारण हरेक कुराले हामीलाई रुवाउँछ र युवाहरू मुलुक छोड्न बाध्य हुन्छ। यही कुरो अहिले कुरा। त्यसकारण म तपाईँहरूले यस्ता कार्यक्रम गर्नुहुने रहेछ। मलाई लाग्यो सबै पार्टीका युथ अर्गनाइजेसनहरू मिलेर गर्नुहुने रहेछ। छोडिदिनुहोस् तपाईँले, तपाईँको पार्टीको नेताको तपाईँले गन्थन गर्नुहोस्। रसिद काट्ने कम्पिटिसन गर्ने, मुलुकको विकास गर्ने कम्पिटिसन नगर्ने, जनताका कुरा आवाजहरू नउठाउने, कसरी मुलुक बन्छ? मुलुक नबनिकन कसरी अगाडि बढ्न सकिन्छ? आज विदेश गएको छ, घुम्न गएको छ, सारा हिँडेको छ, घुम्न जाने हो, सारा गर्ने हो, मोज मस्ती गर्ने हो। जनता बिरामी भयो भने हस्पिटल ल्याउने उपाय छैन। अब बर्खा लाग्छ, पहिरो जान्छ, कति जनताले दुःख गर्ने हुन्, दुःख पाउने हुन्। यो बेलामा यो कुरामा हामीले सोध्न पर्दैन। त्यसकारण युथ साथीहरू, युवा यङ, तपाईँहरूको यो देशप्रति कर्तव्य छ, दायित्व छ। हामीले अहिलेसम्म अधिकारका कुरा गऱ्यौँ, राष्ट्रपतिको अधिकार, प्रधानमन्त्रीको अधिकार, मन्त्रीको अधिकार, सङ्घको अधिकार, प्रदेशको अधिकार, गाउँपालिकाको अधिकार, वार्डको अधिकार, विद्यार्थीका अधिकार, जनजातिका अधिकार, यी सबै अधिकारको त कुरा गऱ्यौँ। सारा संसार माध्यममा अधिकारका कुरा हुन्छन्, कर्तव्यको दायित्वको कुरा हुँदैन। अब अहिले हाम्रो युथहरूले त्यो कर्तव्यको दायित्व निर्वाह गर्नुपर्छ। त्यो कर्तव्य युवाहरूको कर्तव्य, विद्यार्थीको कर्तव्य, समयमा परीक्षा हुनपर्छ, समयमा रिजल्ट निस्कनुपर्छ र समय अनुसार पाठ्यक्रम हुनपर्छ। अहिलेको यो विद्यार्थीको दायित्व यही हो। यसको बारेमा तपाईँहरू बोल्नुपर्छ। युवाहरू, मैले आग्रह गर्छु, अब गरिबका छोराहरूलाई पछि लाएर जुलुस निकाल्न, मुर्दाबाद र जिन्दाबाद गराउने जमाना गए। त्यो हामी मूर्ख थियौँ, हामीले गऱ्यौँ, तपाईँहरूले किन गर्ने? तपाईँ डाक्टर बन्नुपर्छ, तपाईँ इन्जिनियर बन्नुपर्छ, तपाईँ सिइओ बन्नुपर्छ। त्यो तपाईँहरू बनेको डाक्टर, इन्जिनियर, सिइओ र फिलोसफर यो देशको प्रधानमन्त्री र मन्त्री हुनुपर्छ, तब पो मुलुक बन्नुपर्छ। जानेको छैन, ढङ्ग छैन, पार्टीको नाममा बनेको छ, लुटेको छ, टाढाको केही देख्दैन। म नेता बन्नेले भन्न सक्नुपर्छ, कर्णालीको पुल भत्कियो भने म त्यही दिन बनाउन सक्छु, तब पो नेता हुन सक्छ। मैले महावीर पुनलाई जस्तो दुई महिना किताब बेच्ने बनाउने छैन, मैले उनी खोजेको कारखाना म 5 दिनका दिन सञ्चालन गर्न सक्छु, तब पो नेता हुन्छ। मैले अबका विद्यार्थीहरूलाई विश्वको परिवेश अनुसार पाठ्यक्रम बनाइदिनेछु। मेरो बच्चा 10 कक्षा पढ्दा बाँच्न सक्ने हुनेछ, +2 पढ्दाखेरि धेरै कुरा सिक्नेछ, ब्याचलर गर्दा मेरो बच्चा डाक्टर, इन्जिनियर, सिइओ, फिलोसफर बन्न सक्छ। यो मेरो ग्यारेन्टी हो भन्ने पो युथ नेता हुन्छ र। आफ्ना कुरा गर्ने, अरूलाई गाली गर्ने, मञ्च पायो अरूलाई गाली गर्छ, त्यो कसरी नेता बन्न सक्छ 21औं शताब्दीको? त्यसकारण नढाँट्नु होला अब कसैले विद्यार्थीहरूलाई। अमेरिकाको राष्ट्रपति कति वर्षको हुँदैछ? 80 वर्षको बिचमा प्रतिस्पर्धा हुँदैछ। भारतको प्रधानमन्त्री कति वर्षको हुँदैछ? 75 वर्षको मान्छे भइरहेछ। चाइनाको राष्ट्रपति कतिका छन्? 75 क्रस गरिसकेका छन्। रसियाको राष्ट्रपति कति छन्? 80 वर्ष गर्दैछन्। अहिले कति वर्षको उमेर हेरिँदैन बाबु हो, तिम्रा पछाडि कस्ता मान्छे छन् त्यसैमा नेतृत्वको निर्धारण हुन्छ। यो पो राजनीति हो। त्यसरी ढाँटिएछ, बजिएछ, खाइपाने कुरा गरिएको छ। र अहिलेका युवाहरू जसले मुलुकको नेतृत्व गर्छ ऊ आरोपित हुन हुँदैन। एउटा नेता बिग्रियो भने मुलुक बिग्रिँदछ। एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, हो कि होइन? एउटा टिचरले विद्यार्थीलाई पढाउँछ, जेनेरेसन बनाउँछ। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ भनेको उसले मुद्दाको कारणले फाँसी दिनुपर्छ। एउटा डक्टरले गल्ती गर्यो भने के हुन्छ? 6 फिट फुटी खनेर गाड्नुपर्छ। एउटाले नेतृत्वले गल्ती गर्यो भने मुलुक जस्तो युवाहरू नेपालमा नबस्न सक्ने हुँदो रहेछ नि। त्यसकारण स्टप it, यो गलत कुरा अब रोक र युवाहरू अगाडि बढ। यो भविष्य तिमीसँग छ,